राशिको बर्खा सुरु भएको दिन आज सायद पहिलो हुनसक्छ उदयपुरमा। आज असार 4 गते बर्खा लागे जस्तै गरेर भेल पनि असारे भेल बरुवा खोलामा यसरी उर्लिएर आएको अवस्था छ। हेर्नुहोस् है तपाईँहरूले, यहाँ त यस्तो छ, अन्त के कति अहिले भर्खर सुरुवात हो। यही पाराले क्रमिक रूपमा असारभरि असार साउनमा पानी आउँदाखेरि कहाँ कति भेल क्षति हुन्छ त्यो भन्न सकिने अवस्था छैन। समग्र रूपमा डोलिएर गएको छ खोला। यहाँ हेर्दा हजुरको सानो देखिन्छ, तर यसकै माथितिर हेर्ने भने पुरै वारपार जस्तो आएको छ भेल। तपाईँलाई म अगाडिको यो पुरै भिजेर आएको ठाउँ पनि देखाउँछु। तपाईँले यो उतापट्टि भेल सानो देखिन्थ्यो, यहाँ हेर्नुहोस् तपाईँको वारपार देखिन्छ। यसरी पुरै हेर्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ पुरै वारपार ढाकिएर आएको छ। यो त सानो भर्खर हो सुरुवात हो। यो आजको लगभग 4:45 बजेदेखि पानी आउन सुरु भएको थियो। अहिले त पानी रोकिएको छ। यसरी नै पानी आउने हो भनेदेखि यसले उदयपुरको केही तलतिरका भागहरू क्षति अवश्य गर्न सक्नेछ। खोला किनारा बस्ने उपभोक्ता वासीहरू, जनताहरू सचेत रहन अनुरोध गर्दछु। भरिपरि आउँदाखेरि कहाँ कतिखेर क्षति हुन्छ भन्न सकिँदैन। त्यही भएर जो जहाँ जन हुनुहुन्छ तपाईँहरू सुरक्षित साथ रहनुहोला। सकेसम्म पहिरो जाने ठाउँबाट एकदम जोगिएर बस्नुहोला, सचेत रहनुहोला। यो पानी रहे तापनि माटो गिलो भएर भिजिरहेको हुन्छ, कमलो माटो भएर जतिखेर पनि पहिरो जान सक्छ। त्यसबाट एकदम सचेत रहनुहोला, जोगिनुहोला। नानी बाबुहरूलाई खोला किनारामा जान नदिनुहोला। साउजी आएछन्। ल पानी बाढी अझ बढे जस्तो पो देखियो अहिले त। ल अझै बढे जस्तो देखियो है खोला, हेर्दा हेर्दा अझै बढ्यो है। यहाँ तपाईँको अझै बढेको अवस्था है, यो बढेको अहिले भर्खर फेरि बढ्यो। ल अझै अहिले सानो लागेको थियो, अझै बढेर आयो है। पानी यसको शिरतिर परेको हुनसक्छ, अझै बढेर आएको छ। हेर्दा हेर्दै ठुलो भइसकेको छ खोला, अझै ठुलो भइसक्यो। त्यहाँ मुनि सानो देखे तापनि भेल बढेर आएको छ। त्यो भएर एकदम सचेत रहन आग्रह गर्दछु। ल आजको भेल